त्यो च्याखुरी कहीँ गएर मर्न त मरिन। ओहो, मर्यो भने त खैके खैके पो हुन्छ त।
टिकेको मोबाइलमा फोन गरेर को बोलेको अरे? टिकेको मोबाइलमा फोन गरिसकेपछि टिके नबोलेर को तेरो बाउ बोल्छ त? म त्यहाँ त्यो काठमाडौँ आइसकेपछि सबै कुरो गरौँला, अहिले त्यहाँ राखिदिए। ए भाइ, तिमीलाई त्यो झ्यामपुतली चाहियो हो?
के का झ्याम पुतली नि? यहाँ घरकी 32 पुतली हराएर मान्छेलाई कस्तो पिर परिरहेछ।
32 पुतली हराएर किन पिर गरेर बेकारमा? मैती देवी गौशाला चाबेल तिन छ नि, बेकारमा पिर गरेर।
त्यस्तो ठाउँ हराएर पिर गरे हो, उहाँ घरकी स्वास्नी हराएर पिर गरिरहेको छु, खैके खैके नहराए अहिले।
तिमीलाई पट्याङ त्यो म मर्या छु तिम्रो लागि, टिके दाजु मर्या छ। मैले भने मान्छौ भने त्यो स्वास्नी माया मार्छौ है। हेर, उता काठमाडौँमा चाहिँ मैले अहिले नयाँ बिजनेस चाहिँ सुरु गरेर छु है। त्यसलाई चाहिँ अलिकति उमेर पुगेका झ्यामपुतलीहरू चाहिँ चाहिन्छन् के हो। त्यो झ्यामपुतलीहरू चाहिँ तिमीले खोज्यौ, त्यो बापत चाहिँ तिमीलाई म अलिकति लक्ष्मी माता पनि दिउँला है।
कुरा त ठिकै गरे हो कि क्या हो भनेर भन्ला भन्छ नि होला। यस्तो दुई नम्बरी काम त गरे गरे हो। भोलि काठमाडौँमा हाम्रा गाउँका केटीहरू अलपत्र पऱ्यो भने म मरिन। बरु त्योभन्दा त धुर्मे यहाँबाट टपका हुनु नै राम्रो बाबु, भागिहाल।
ए ए फेरि यो मान्छेले झ्यामपुतलीको महत्वै बुझेन।
गाँजा तस्करी भनेपछि तँलाई धेरै थाहा छ होला। तैँले बेचेका गाँजा कहाँ कहाँ सप्लाई हुन्छ भन।
मलाई त केही थाहा छैन हजुर। त्यो एउटा डाकाले 30,000 रुपियाँ दिन्छु, 2 बोरा गाँजा ल्याइदिए भन्यो। त्यसले लगाएर गाईलाई हाल्छ कि भैँसीलाई हाल्छ कि आफै खान्छ कि केही थाहा छैन।
के भनिस्?
ए थाहा छ, सबै थाहा छ।
के थाहा छ भन्न त।
त्यो मैले बेचेको गाँजा दुई ठाउँमा सप्लाई हुन्छ।
कहाँ कहाँ हुन्छ?
एक ठाउँमा चाहिँ धुवाँ भएर आकाशतिर सप्लाई हुन्छ, एक ठाउँमा चाहिँ खरानी भएर भुइँतिर सप्लाई हुन्छ।
यसलाई भकुर्नु न भकुर्नु, नभकुरिकन वास्तविकता बाहिर आउँदैन क्या।
तँलाई चिसो पानीको ड्रममा चोपलेर अनि झननननन हुने गरी करेन्ट लाएर त्यसपछि लात्तै लात्तले
भन्छु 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 भन्छु।
उसो भए भन्न त, तँसँग गाँजा किन्ने ठेकेदारको नाम के हो?
त्यो मसँग गाँजा किन्ने ठेकेदारको नाम राजु प्रसाद पौडेल हो। ऊ उहाँ नै हो।
अब होइन होइन,
खुचिङ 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 खुचिङ
जे भने पनि यो काण्डमा त पनि मुछिसकिस्।
खुचिङ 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 खुचिङ।
औ साथी, बधाई छ है सँगै भइयो।
के को आयो नि घर स्वास्नीलाई खबर गरेर खुर्को मासु भात मगाउ त है साथी।
ओए धेरै नगर है, प्रसादको लात खलाउ।
अब हामी त थोरथोरै बोरामा गाँजा ओसार्ने व्यापारी पऱ्यौँ। सबभन्दा धेरै लात त उहाँले खानुहुन्छ, उहाँ त ठेकदारै पर्ने हो।
ए गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो स्वास्नीलाई तुरन्त खोजिदिनु पर्यो। खोज्ने बापत उचित पुरस्कार पनि छ है। सम्पर्क गर्ने धुर्मुस गुड नाइट।
क्या नाम चैन डिस्टर्ब, गाउँ त बहुत अच्छा भएछ हौ।
राम्रो छ गाउँ, झिलिमिली बत्ती बलेको छ, सबै ठाउँ बत्ती आएको छ, राम्रो छ नि, प्रगति छ नि।
अरे के नाम प्रगति त भइहाल्छ नि हो, के नाम डिस्टर्ब राम्रै भएछ।
ओहो लाउरे दाइ नमस्कार।
अरे के नाम चैन डिस्टर्ब नमस्कार हो। अरे के नाम तिमी त्यो दारी बुढोको छोरो होइन? अरे शादी उदी गर।
केलाई नर्नु गरेको थियो नि हो क्या नाम, अहिले हराएर जात्रा छ भने।
अरे के नाम चैन डिस्टर्ब, यो त बहुत दुःखद समाचार सुना हो। कतै वो दारू सारू खाएर स्वास्नी कुटेर त के नाम डिस्टर्ब लखटे होइन?
त्यही जाँड खाएर कुट्न नसक्नाले त हराइनि त्यो च्याखुरी। जाँड खाएर कुट्या भए त हराउँदै हराउँदैन थियो नि। फेरि एउटा दुःखको कुरो चाहिँ नि, मैले उसलाई कुट्या पनि होइन, उसले चाहिँ मलाई कुटेर कहाँ हराइ हराइ।
अरे के नाम चैन डिस्टर्ब, यो त बहुत डेन्जर कुरो हो। अब म पनि तिम्रो स्वास्नी खोज्नु जाउँ भने के नाम उतै कुट्ने भन्ने डर भयो। अरे के नाम योभन्दा त पहिले यतैबाट टाप कस्नु पर्ला जस्तो छ हौ। टोली दायाँ फर्की। अरे के नाम चेन डिस्टर्ब टाप कसिहाल्यो।
के भन्ने?
अलि माथि माथि मिच्न खाए जसरी तँलाई खाइ भए त।
हजुर बा,
के के के
अलिकति बारी बेचौँ न, बिहे गर्नु पर्यो के?
त्यो बारी मेरो बाले नबेच्नु भने हुँदैन हुँदैन। तँलाई फर्के।
ए साथी त यो बाजेले खानालाई राखे पानी होला, मैले त सधैँ खाइदिएछु। माफ पाऊ है, ल बाजे खाऊ। ए चिरञ्जीवी बाजे,
के के
मेरो स्वास्नी कहाँ हराइ हराइ भने कस्तो आपत आइलाग्यो भने नि।
ए उसो भए तेरो स्वास्नी मरी ठाउँ ठहरे।
यस्तो लोलर कुरा चाहिँ नहराए बाजे, फेरि खैके खैके बनाइला नि तिमीलाई।
नाति के भन्छ यो?
तँ बुढो मरी जा भन्छ।
मैले सुने छैन, म यो बुढो मर्दैदेखि सारा सम्पत्ति कप्ला के खाउला भन्छ होला। यहाँबाट गइहाल, गइहाल साँडहरू। फेरि त्यहाँ के उभिरहेछस्? त भित्र जान्छस् कि यही लौरोले तेरो आन्द्रा भुँडी निकालिदिउँ। तँ ढाका चाहिँ यहाँ के हेरेर बसेर अनि कुरोको स्वास्नी खोज्नु जान।
भाइ फुटे गवार मुटे भने न हामीले गाँजा व्यापार गर्नु, न राजु मास्टर गाँजा ठेकेदार हुनु।
अलि उपाय लाउन भन्या, नत्र त जेलमै सडिने पारा पो आयो त।
अब मैले उपाय लगाइरहेको छु है, लाए खर्च चाहिँ तिम्रो हुन्छ नि फेरि, मसँग त पैसा छैन है।
हुन्छ हुन्छ हुन्छ।
आज यी गाँजा तस्करहरूलाई जिल्ला चलान गर्नुपर्छ। जानुहोस् त, लिएर आउनुहोस्। अनि त्यो प्रमाणको लागि गाँजा पनि पेश गर्नुपर्छ। गाँजा लिएर आउनुहोस् तपाईँ।
सबैजना बाहिर।
ओहो, मलाई त कस्तो पो पेट काट्यो भने चर्पी कता होला?
ए चर्पी लाग्यो, म लगिदिइहाल्छु नि।
हस्याप। ए उसले बोल्न पर्ने झुक्किएर।
खै त्यो गाँजाको बोरा खै त, त्यो पनि लानु पर्यो नि।
ल्याउँदैछ साप। साप।